हुँदैछ आज फिलोडेन्ड्रनको काम हुँदैछ साथीहरू। नमस्ते साथीहरू, स्वागत छ हजुरहरू सबैजनालाई मेरो च्यानलमा। अनि हजुरहरू सबैजना सन्चो सुबिस्ता हुनुहुन्छ होला भन्ने आशाको साथ new day new vlog start भइसकेको छ साथीहरू। अनि सुनिहाल्नुभयो, म चाहिँ तल जाँदैछु। फिलोडेन्ड्रनको काम हिजोदेखि भएको हो। ग्रिन कार्डिनल सायद रोप्नु हुँदै होला। फ्याटम्यान, जोनाडोहरू, रिङ अफ फायरहरू हिजो रोप्नु भएछ होइन। अनि आज चाहिँ ग्रिन कार्डिनल रोप्नुहुन्छ भन्नुहुँदै थियो। के गर्नुहुँदो रहेछ अब म तपाईँहरूलाई देखाउँछु। भिडियोलाई अन्तसम्म हेर्नु होला। Bye bye. ए होइन, बाई बाई होइन, स्टे ट्युन। हिजोदेखिको चाहिँ एकदम फिलोडेन्ड्रन रोपाइ हुँदैछ। कहिलेसम्म आउने हो? अहिले सरले तिमीहरूले भनेको सुन्दैन, अलिक मजाले खाँद्नु भनेको भन्लाई।
त्योभन्दा राम्रो खाँदैछ हामीले, जोजोले भन्दा राम्रो।
हो र? अलिक टाइट खाँद्नु भन्ला नि।
तल ऊ छ अरे। तल।
को उभिएको छ?
मैले भनेको।
गिटी घुम्दैछ अरे। गिटी घुमे घुमेको जस्तो लाग्यो हेर अलिअलि। नघुमाउ न नर्सरीतिर भनेको।
यसको त पत्ताहरू पनि डल्लै के भयो है? यसको कम्ती मल कम्ती भएर होला हौ यसलाई कि।
अब
अब चाहिँ राम्रो हुन्छ हौ यो।
जाडो महिनामा कक्रिन्छ होला हौ।
यो होइन, यो अब गरम लाग्यो नि त कि भट्टाउँछ यो।
अब चाहिँ राम्रो हुँदै आउँछ होला नि अलिक।
होइन, मान्छेले खाँदैछ नि त।
यो त यो उयो कलरको हो नि त, यो त के भन्छ, यो येल्लो कार्डिनल हो नि त यो कि। कलरहरू पनि कस्तो कस्तो, प्लान्ट पनि कस्तो कस्तो भएछ नि त, सर्लक्क परेर आउँछ अब चाहिँ।
यो गरम त्यसरी नै
मल भए हालिदियो नि त।
एन्थेरियमहरू कस्तो निकै भएको थियो अस्ति आउँदा, अहिले अलिअलि उयो भयो नि।
अहिले कस्तो राम्रो भएको छ है यो वेदरले गर्दाखेरि। अब पानी सानी पऱ्यो कि अब राम्रो हुन्छ।
एन्थेरियम त अब फर्किन्छ नि, गरम धेरै हुन्छ नि।
एक टाइममा चाहिँ पत्ताहरू सबै झरेर ओइलेको खालको हुन्छ नि त यिनीहरू कि, त्यहाँदेखि फेरि अब झरिलो खालको हुँदै हुँदै आउँछ।
दसैँ नेपाललाई कस्तो दामी भएको छ है। यो समय समयले गर्छ नि त।
के चाहिँ दिदी?
के कस्तो दामी भएको छैन अहिले?
ए। नेपाल हो।
अस्ति त्यो पनि त उयोहरू नआउँदा
मेपल त कस्तो दामी भएको छ नि हौ,
समयले गर्छ नि, टाइम हुनु पऱ्यो।
अलिकति उयो लडिगयो नि त है।
अब एन्थोनी दामी भएर आउँछ। दामी त भएको छ एन्थोनी।
दामी त भएको छ त हौ है।
बस्यो भने त्यहाँ।
फेरि पनि भन्दैछु साथीहरू, हजुरहरूले धेरैजनाले सोध्नु हुँदैछ एन्थोरियम सेलमा छ कि छैन, सेलमा छ कि छैन भन्नुभएको छ। र योहरू सबैजना सबै चाहिँ सेलमा हो साथीहरू। कतिवटा यस्तो ग्याप भएको छ, यो चाहिँ सेल भइसकेको छ। यो येल्लो एन्थोरियम यहाँनिर छ, प्रायः जस्तो कतिवटा सेल नै छ, सेलमै छ है। ल साथीहरू, तपाईँहरूलाई मैले फेरि पनि भनिदिएँ, यहाँनिर चाहिँ यो पर्पल एन्थोरियम यो पनि सेलमै छ है। अनि तपाईँहरूले निस्फिक्री भएर आउनु सक्नुहुन्छ। एन्थोरियम पनि पाउनुहुन्छ, एजिलिया, एन्थोरियम, फिलोडेन्ड्रन होइन, मोन्स्टेरा, अन्त म्यापल हो। अनि पर नर्सरीमा पनि छ। यो के भन्छ भन्नु पनि आएन हौ। हेर्नु न फुलेको कस्तो दामी नि, अस्तिदेखि फुल्दैछ यो चाहिँ। अन्त थुप्रै प्लान्टहरू चाहिँ छ हाम्रोमा सेलको लागि, तपाईँहरू ढुक्क भएर आउनु। ऱ्याक्स पनि छ सेलको लागि, ऱ्याक्स पनि छ हो। अनि सोध्नुहुन्छ नि त एककोरे, अनि त्यो भएकोले गर्दाखेरि मैले भनिदिएको। अनि अब चाहिँ म जानेछु। र यी ऱ्याक्सहरू पनि छ। यो ऱ्याक्स चाहिँ एकदमै राम्रो राम्रो भेराइटीहरूको छ, सेलमा चाहिँ यहाँ तल छ। अनि योहरू चाहिँ एकदमै राम्रो, यहाँबाट चाहिँ हाम्रो बढ्दैछ साथीहरू। सायद नेक्स्ट इयर चाहिँ तपाईँहरूले यहाँको भेराइटीहरू पनि सबै पाउनुहुनेछ ल। अनि अहिले चाहिँ यिनीहरू सेलमा छ। अनि यो चाहिँ यस्तै छ, सेलमा भएको पनि एकदमै मजा मजाको भएको छ हो। योहरू सबै सेलमा छ है साथीहरू। ल हवस् त साथीहरू, आजको भिडियो एकदम सर्ट एन्ड स्विट भएको छ। आशा छ हजुरहरूलाई मनपर्नेछ। र यस्तै यस्तै प्लान्ट्सहरूको भिडियो हेर्नु मन छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, प्लान्ट्स लभरहरूलाई मेरो भिडियो सेयर गर्नुहोला, अनि एउटा मिठो कमेन्ट छोड्नुहोला है त। ओके, बाई बाई, फेरि नेक्स्ट भिडियोमा भेटौँला है त।